समय संवादको यो नयाँ श्रृङ्खलामा साथमा छु म साजन खनाल। राज्य टेलिभिजनको प्रस्तुति कार्यक्रम समय संवादमा रहेर हामी समसामयिक विषयवस्तु र जनसरोकारका विषयवस्तुहरूमा केन्द्रित भएर सम्बन्धित व्यक्तित्वहरूसँग चर्चा परिचर्चा गर्छौँ। आज हामी शिक्षा क्षेत्रमा कुरा गर्दैछौँ। एउटा यस्तो शिक्षाप्रेमी व्यक्तित्व जसले नेपाल सरकारबाट 3 वर्षसम्म जरिवाना खेपिरहेको विद्यालयको नेतृत्व लिएर आज देशकै सबैभन्दा धेरै विद्यार्थी सङ्ख्या भएको नेपालकै नम्बर 1 सामुदायिक विद्यालय बनाउन सफल हुनुभयो। त्यति मात्र होइन, आफ्नै जग्गा लालपूर्जा ब्याङ्कमा राखेर क्याम्पस बनाउन थाल्नुभयो, क्याम्पस सञ्चालन गर्नुभयो र आजको दिनसम्म आइपुग्दा नेपालकै सबैभन्दा छोटो समयमा QAA प्राप्त गर्ने नेपालको पहिलो क्याम्पस पनि बन्न सफल भयो। आउनुहोस् कुरा गरौँ कालिका मानव ज्ञान माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक तथा बुटवल कालिका क्याम्पसका क्याम्पस प्रमुख शैक्षिक व्यक्तित्व घनश्याम पाठकज्यू। सर नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार,
तपाईँलाई सर्वप्रथम म दुईवटा बधाई दिन चाहन्छु। नेपाली नायक नागरिक नायक 2082बाट तपाईँ सम्माननीय राष्ट्रपति मार्फतबाट सम्मानित हुनुभएको छ। त्यसै गरी स्थापना भएको सबैभन्दा छोटो समयमा नै QAA प्राप्त गर्ने क्याम्पसबाट अस्ति भर्खर मात्रै पुरस्कृत हुनुभएको छ। त्यसको लागि हार्दिक बधाई दिन चाहन्छु।
धन्यवाद धन्यवाद।
जसो तपाईँले विक्रम सम्वत 2065 सालमा कालिका मानव ज्ञान माध्यमिक विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी लिनुभयो र 2077 सालमा त्यसबाट अरूलाई जिम्मा दिएर हजुर छोड्नुभयो। त्यो 65 सालभन्दा पहिलाको कालिका र 77सम्म आइपुग्दाको कालिकाको अवस्था तपाईँले कस्तो परिवर्तन गर्नुभयो?
खास गरिकन यो शिक्षासँग सरोकार राख्ने विद्यालय सुधारसँग सम्बन्धित प्रश्न गर्नुभएकोमा यहाँ राज्य टेलिभिजन र मेरो विद्यार्थी र अहिलेको एउटा पत्रकारिता क्षेत्रमा एउटा सबल कलम चलाउन सफल साजन खनाललाई म धन्यवाद दिन चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। वास्तवमा विद्यालय सुधारका लागि अहिले धेरै चाहिँ प्रश्नहरू, अन्तर्क्रियाहरू, बहसहरू भइरहेको अवस्थामा तपाईँले यो जुन प्रश्न उठाउनुभयो यसले अवश्य पनि दर्शकहरूलाई केही न केही सूचना प्रदान गर्नेछ। खास गरिकन 2065 सालमा म त्यहाँको प्रधानाध्यापक हुँदा म चाहिँ प्रधानाध्यापक हुनको लागि जुन चाहिँ एउटा प्रक्रियामा अगाडि बढ्यो, त्यति बेला मैले विद्यालयको विकास प्रस्ताव मैले सञ्चालक समितिमा, त्यति बेलाको व्यवस्थापन समितिमा पेश गरेको थिएँ। अब त्यो त्यहाँको चाहिँ भौतिक, त्यसपछि शैक्षिक गुणस्तर र सामाजिक सम्बन्ध, यी तिनवटा कुरालाई टार्गेट गरेर मैले चाहिँ आफ्नो योजना पेश गरेको थिएँ। किनभने त्यसभन्दा अगाडि सामाजिक सम्बन्ध कालिकाको जुन रूपमा चाहिँ सोसाइटीमा चाहिँ एउटा लिङ्क अप हुनुपर्थ्यो, जुन खालको सम्बन्ध हुनुपर्थ्यो, त्यो असाध्यै कमजोर मैले पाएको थिएँ। सामाजिक सम्बन्ध त्यति राम्रो थिएन। त्यहाँका टिचरहरू कुटिने, त्यहाँको व्यवस्थापन समिति कुटिने, त्यहाँ दिनदाडै गुन्डागिर्दी हुने, त्यस्तो खालको अवस्था मैले बिहोरेको त्यहाँ। त्यो चाहिँ सामाजिक सम्बन्ध राम्रो नहुनाको परिणाम त्यस्तो हो भन्ने मलाई लाग्थ्यो। र त्यसका साथसाथै विद्यालयको चाहिँ भौतिक पूर्वाधार पनि असाध्यै कमजोर अवस्थामा थियो। एउटा 14 कोठाको पुरानो बिल्डिङ थियो, जुन बिल्डिङमा धेरै विद्यार्थीहरू उत्पादन भए, तर त्यो कुनै किसिमको प्राकृतिक प्रकोप चाहिँ एउटा भूकम्प आउँदाखेरि ठुलो धनजनको क्षति हुन्छ भन्ने त्रासका साथ क्लासमा जानुपर्ने अवस्थाको एउटा बिल्डिङ थियो, 14 कोठाको। त्यही बिल्डिङ जुन भौतिक अवस्था त्यो थियो भने अब शैक्षिक हिसाबले भन्ने हो भने म 55 सालमा त्यहाँबाट सरुवा भएर आएँ बागलुङबाट। त्यहाँ आउँदाखेरि मैले त्यहाँको चाहिँ एउटा चाहिँ रिजल्टका हिसाबले यो चाहिँ विद्यालयको इतिहास हेर्दाखेरि तीन तीन पटकसम्म त्यति बेला स्पष्टीकरण सोधिएको, अनुदान रोकिएको, जसले 15% रिजल्ट एसएलसीमा ल्याउन नसकेर त्यस खालका चाहिँ कारबाही भोगेको विद्यालय रहेछ। र म आइसकेपछि म एउटा शिक्षा क्षेत्रमा प्रवेश गरिसकेपछि आफ्नो विषयमा 100% रिजल्ट दिनुपर्छ भन्ने मान्यता बोकेर आएको र 100% रिजल्ट दिँदै आएको। यहाँ आइसकेपछि पनि मलाई लाग्छ तत्कालीन जिल्ला शिक्षा कार्यालयले तीन तीन पटकसँग हामीलाई त्यहाँ पढाउने शिक्षकहरू, हामीले डम्बर पुन अहिले रिटायर भइसक्नु भएको छ, लोकराज रेग्मी इङ्ग्लिस पढाउनुहुन्थ्यो र म आफ्नो विषय मैले पनि चाहिँ ESP र अब चाहिँ सोसल पढाउँथेँ। हामी तिनटै पुरस्कृत भएका छौँ। अझ म भन्ने भन्दा म 3 पटकसम्म लगातार पुरस्कृत भएँ, तर रिजल्ट हेर्दाखेरि, समग्र रिजल्ट हेर्दाखेरि विद्यार्थी अत्यन्तै कम आएको। दोस्रो वर्ष मलाई लाग्छ 56-57तिर त्यहाँ एउटा विद्यार्थी अब जुन एउटा ब्याच जाने हामीले पास गर्न चाहिँ भनौँ न सेन्टर पास गरेर एसएलसी दिन गए। सुनैना श्रेष्ठ, मलाई नाम अहिले पनि कण्ठ छ, सुनैना श्रेष्ठ क्लासको फर्स्ट गर्ल थिइन्। तिनी नानीको एसएलसीमा रिजल्ट आउँदाखेरि उनको चाहिँ नि साइन्समा ब्याक लाएर आयो र डम्बर मिसले भन्नुहुन्छ यो त कुनै हालतले पनि हुन सक्दैन, यो फेलै हुँदैन र यसको किन यस्तो भयो। अब एकातिर त्यो भन्नुहुन्छ भने अर्कोतिर हामीले हेर्दाखेरि के देखिन्छ भन्दा त्यो उनी नानी पास नहुने हो भने हाम्रो 14% भन्दा तल हुन्छ रिजल्ट, जसले गर्दा फेरि कारबाही परिन्छ। त्यो सङ्कटको अवस्थामा थियौँ र डम्बर मिसले रिटोटली गरौँ, यिनी मलाई लाग्छ यिनी फेलै हुँदैनन्, यो फर्स्ट गर्ल हो, राम्रो छ भनेर म फेरि रिटोटलिङ गरेर म आफै गएँ काठमाडौँ। गएर चाहिँ नि त्यो पोका छुट्याउनु पर्ने परीक्षा नियन्त्रण कार्यालयमा बडा मुस्किलले त्यो चाहिँ पत्ता लगाएर उनीहरूले रिटोटलिङ गरिदिए। आखिर रहेछ उनको मार्कसिटमा आएको थियो 17, तर उनको रहेछ 71 अथवा 71। त्यो टाइप गर्नेले मिस्टेक गरेका कारणले उनको रिजल्ट चाहिँ भनौँ न बिग्रिएर छ। त्यसपछि त्यो सुध्रेर आइसकेपछि हाम्रो 15% पनि कट्यो, कारबाहीबाट पनि बच्यौँ र त्यो नानीको चाहिँ नि भनौँ न ऊ पनि रिजल्ट पनि राम्रो भयो, एकदमै राम्रो विद्यार्थी थिइन्। यसले मलाई के देखाउँछ भने विद्यालय भनौँ न राम्रो थियो, विद्यार्थी सङ्ख्या थियो चाहिँ 6 क्लासदेखि माथि, तल 5 क्लासदेखि तल विद्यार्थी सङ्ख्या थिएन, असाध्यै 10-12 जना 15 जना मात्रै विद्यार्थी तल्लो क्लासमा हुने, माथिल्लो क्लासमा धेरै विद्यार्थी हुने, अनि भएका विद्यार्थीहरू पनि पास नहुने त्यो अवस्थामा थियो। तर त्यसलाई 2065 सालमा जब म हेड टिचर भइसकेपछि बल्ल मात्रै हामीले एउटा चाहिँ योजनाबद्ध ढङ्गले, मैले भनिहालेँ 3टा योजना मैले पेस गरेको थिएँ। त्यो एउटा भौतिक सुधारको योजना थियो, एउटा सोसल रिलेसन अथवा सामाजिक सम्बन्धलाई राम्रो प्रगाढ बनाउने भन्ने एउटा योजना थियो, विभिन्न एक्टिभिटी गरेर जनताको घर दैलोमै पुग्ने, छिमेकीहरूलाई स्कुलप्रति माया गर्ने बनाउने यी खालकै चाहिँ कार्यक्रमहरू तय गरिएको थियो। र शैक्षिक गुणस्तरमा जसले पढाउँछ, आफूले पढाउने विषयमा, आफूले जिम्मा लिएको विषयमा रिजल्ट 100% दिनुपर्छ, यो कमिटमेन्ट हामीले गरेर हामी चाहिँ नि सुरुवात गऱ्यौँ। र 65मा हेड टिचर भएको म 71मा गएपछि नेपाल फर्स्ट भयौँ, हामी 100% रिजल्ट दियौँ र रिजल्ट क्रमशः सुधार हुँदै गयो, लगातार हेट्रिक गऱ्यौँ। फेरि लगातार चाहिँ नि नेपाल सरकारले हामीलाई पुरस्कृत गर्यो, यता टेक्निकलतर्फ पनि फर्स्ट, उता चाहिँ जेनरलतर्फ पनि फर्स्ट, घरि थर्ड, यसरी चाहिँ राष्ट्रिय ध्वजा लगातार चाहिँ हामीले 5वटा राष्ट्रिय ध्वजा प्राप्त गऱ्यौँ। यसले के गरिदियो त भन्दा अभिभावकमा निकै राम्रो प्रभाव पार्यो, जसले गर्दाखेरि विद्यार्थीहरू त्यहाँ गएपछि आफ्ना छोराछोरीको भाग्य भविष्य सुनिश्चित हुन्छ, विद्यार्थी अनुशासित हुन्छ, लगनशील हुन्छ भन्ने एउटा इम्प्रेसन पार्यो, जसले गर्दाखेरि स्कुल चाहिँ नि अब धेरै विद्यार्थीहरू आकर्षण भयो। विद्यार्थी सङ्ख्या बढ्दै जाँदाखेरि भौतिक संरचना पनि निर्माण गर्दै गयौँ। त्यसपछि त्यो चाहिँ विद्यालय चाहिँ के हुनु पर्थ्यो भन्दा उत्कृष्ट रिजल्टका हिसाबले उत्कृष्ट नतिजा दिन सक्यो र सङ्ख्याका हिसाबले पनि नेपालको सबैभन्दा ठुलो विद्यालय बनाएर मैले आफ्नो उत्तराधिकारीलाई विद्यालय सुम्पेर म त्यहाँबाट निस्केँ।
थोरै कालिकाको इतिहासतर्फ जाउँ। पहिला कालिका मावि भन्ने थियो, पश्चात चाहिँ कालिका मानव ज्ञान मावि बन्यो।
थियो हजुर।
यस पछाडिको रहस्य के छ?
अब यो के भयो भने मलाई के लाग्थ्यो भने आएका विद्यार्थी जति सबै भर्ना गर्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो। अब हामीले निश्चित कोटा, जति कक्षा कोठा छ, जति टिचर छ, त्यसलाई अड्कलेर हामीले भर्ना खोल्छौँ। विद्यार्थी सङ्ख्या भर्ना हुनको लागि आउने ठुलो घुइँचो छ। अब हामीलाई चाहिएको छ 500 विद्यार्थी, 3500 4000 विद्यार्थीले इन्ट्रान्स दिएको छ। मैले त ती दिन आउने सबैले राख्न पाए नि हुन्थ्यो, तर के गर्ने, राख्न सक्ने ठाउँ थिएन, बिल्डिङ छैन, टिचर छैन, होइन, आर्थिक रूपले पनि कमजोर थियो त्यति बेला, त्यो किन स्रोत थिएन, जसका कारणले गर्दाखेरि कैयौँ विद्यार्थी चाहिँ त्यहाँबाट फिर्ता भएर पठाउँदाखेरि मलाई पनि दुःख लाग्थ्यो र कैयौँ अभिभावकहरू त रुँदै चाहिँ आफ्नो बच्चाहरू लिएर चाहिँ फर्केको मैले मेरै आँखाले देखिरहेको छु। त्यो चाहिँ मलाई विडम्बना लाग्थ्यो। सामुदायिक स्कुल, सरकारी स्कुल जहाँ अभिभावकले आफ्नो बच्चा त्यहाँ पढाउन चाहन्छ तर राख्न सक्दैनौँ। यो समस्याको समाधान के हुन्छ त भन्दाखेरि अब त्यही 10 नम्बर वार्डभित्रै अर्को विद्यालय छ, मानव ज्ञान माध्यमिक विद्यालय। त्यहाँ विद्यार्थी जानै मान्दैन, जाँदै जाँदैन। अब भनौँ ल र मर चाहिँ विद्यालय धानिएको छ, तर विद्यालय छ, शिक्षक छन्, भवन छ, तर विद्यार्थी त्यहाँ आकर्षण छैन।
अब एउटा मर्जिङको चाहिँ जुन कानुन बनाएको थियो नेपाल सरकारले, जुन पोलिसी बनायो त्यसका आधारमा मर्जिङको प्रयास गरेँ म 74 सालमा। तर 74 सालमा म सफल हुन सकिनँ, किन मान्नु भएन त्यहाँका चाहिँ टिचिङ स्टाफ र त्यहाँको चाहिँ म्यानेजमेन्ट कमिटी तयार भएन। नभइसकेपछि मैले त्यो आफ्नो प्रयत्न निरन्तर जारी राखेँ। थुप्रै शिक्षाप्रेमी महानुभावहरूको मैले चाहिँ सकारात्मक खालको चाहिँ तपाईँले गरेको प्रयास एकदम ठिक छ, हामी सपोर्ट गर्छौँ, तपाईँले मर्जिङ गरेर धेरै विद्यार्थीहरू चाहिँ पढ्न पाउने अवसर बनाउनुपर्छ भनेपछि मर्जिङको प्रक्रियामा गएँ। 75 सालमा जनप्रतिनिधिहरू पनि आए, नगरले डिसिसन गर्न पायो। नगरले डिसिजन गर्न पाइसकेपछि मैले नगरमा पनि लबिङ गरेँ, त्यहाँका चाहिँ जनप्रतिनिधिसँग लबिङ गरेँ, त्यहाँको व्यवस्थापन समितिसँग लबिङ गरेँ, त्यहाँको चाहिँ टिचिङ स्टाफसँग लबिङ गरेँ। अब थुप्रै प्रयत्न गरिसकेपछि तयार हुनुभयो र उहाँहरू लास्टमा हामी मर्ज गर्न त तयार छौँ, तर हाम्रो पुर्खाहरूले जुन खालको चाहिँ दुःख गरेर स्थापना गरेको विद्यालय हो मानव ज्ञान, त्यो त यसको नामै हराउने भयो, यसले बडा चिन्ता छ भन्नु, चिन्ता नगर्नुहोस्, मैले कालिका पुरानो कालिका माविलाई पनि विघटन गरिदिन्छु, पुरानो मानव ज्ञानलाई पनि विघटन गरिदिन्छु र तेस्रो स्कुल बनाऊ न त, कालिका मानव ज्ञान माध्यमिक विद्यालय बनाऊ, जसले गर्दाखेरि यी स्कुल एउटै हो, उता पनि कालिका मानव ज्ञान हो, यता पनि कालिका मानव ज्ञान माध्यमिक विद्यालय नै हो, दुइटैको नाम पनि आयो, दुइटैको इतिहासलाई पनि सुरक्षित राखौँ भन्ने त्यो बिचको बाटो निकालेर मैले शिक्षा मन्त्रालय, परीक्षा नियन्त्रण कार्यालय अनि शिक्षा विभाग हुँदै जिल्ला शिक्षा कार्यालय सबै रेकर्ड चाहिँ पुराना रेकर्डहरूको सट्टामा हामीले कालिका मानव ज्ञान माध्यमिक विद्यालय भनेर मर्ज गऱ्यौँ। मर्ज गरेर मैले त्यो विद्यालयबाट विद्यार्थी बुझ्ने बेलामा 94 जना विद्यार्थी बुझ्या हो, 29 जना शिक्षक बुझ्या हो। त्यहाँको चाहिँ त्यो भौतिक संरचना अहिले छैन, त्यो भत्किसकेको छ, नयाँ बनाइसकेका छौँ हामीले, नयाँ बनाउने क्रममै छौँ। त्यो विद्यालय चाहिँ नि जिम्मा लियौँ र हामीले सुरुवात गऱ्यौँ। सुरुमा हामीलाई कसैले पताएन, मानव ज्ञान भन्ने बित्तिकै नाक खुम्चाउने। अहिले मलाई आज बिहान मात्रै रिजल्ट हेरेँ, कालिकाबाट सबभन्दा बढी चाहिँ जिपिए लिएर आउने को भन्दा त्यो चाहिँ पछाइले चाहिँ सबभन्दा बढी 3.95 ल्यायो। त्यो कहाँबाट उत्पादन भएको थियो त भन्दा सेक्टर 2बाट, त्यही चाहिँ कालिका मानव ज्ञान माध्यमिक विद्यालयको सेक्टर 2बाट एसी 10 क्लास पास गरेर 11-12मा सेक्टर 1मा साइन्स पढेको विद्यार्थी जसले चाहिँ टपेर गयो। आखिर टप चाहिँ विद्यालय त बनाउन सक्यौँ त हामीले। त्यो हुनाले यो पहिला कालिका थियो, अर्को मानव ज्ञान थियो, दुईटैलाई मर्ज गरिसकेपछि कालिका मानव ज्ञान माध्यमिक विद्यालय बनाए 75 सालमा। र त्यहाँ चाहिँ विद्यार्थी धेरै मेहनत गऱ्यौँ। अरूलाई चाहिँ अहिले त भर्ना गर्नै नसकिने अवस्था भइसक्यो, त्यति बेला त पताउँदै पताउनु दिन्थ्यो, दिनुहोस् न तपाईँ बच्चा हामीलाई दिनुहोस् भन्दाखेरि चाहिँ त्यहाँ त बच्चा दिन पठाउन सकिन्न, त्यहाँ त दिँदै दिँदैनौँ, यस्तो खालको थियो। अहिले अब चाहिँ त्यहाँ चाहिँ विद्यार्थीको घुइँचो छ, लगभग चाहिँ 2500-3000 विद्यार्थी त्यही मानव ज्ञान, पहिलाको मानव ज्ञान अहिले कालिका मानव ज्ञानको सेक्टर 2मा विद्यार्थीहरू छन्। यसको इतिहास यस्तो खालको छ।
जस्तो अहिलेको आजको दिन हेर्दा कालिका मानव ज्ञान, सिङ्गो कालिका मानव ज्ञानमा करिब करिब 8000 विद्यार्थी सङ्ख्या र 250 भन्दा धेरै शिक्षक रहनुभएको छ। यो व्यवस्थापकीय पाटोलाई चाहिँ कसरी हेर्नुभएको छ?
वास्तवमा भन्ने हो भने मैले अब तपाईँलाई एउटा उदाहरण दिएँ। मानिलिउँ 5 क्लास, 6 क्लास, 7 क्लास, 8 क्लास, प्रत्येक क्लास क्लास छन्। प्रत्येक क्लास बाहिर भएको भए एउटा विद्यालय हो। यसरी म्यानेज गरेका छौँ कि हामीले। बाहिर भएको भए, अन्यत्र भएको भए 6 क्लास भनेको, हाम्रो 6 क्लासको भनेको करिब करिब 500-600 विद्यार्थी छ, 600 विद्यार्थी छ 6 क्लासमा। 600 विद्यार्थी भएका थुप्रै चाहिँ विद्यालयहरू, 600 विद्यार्थी नभएका स्कुलहरू छन् नि त। त्यहाँ एउटा हेडमास्टर छ, त्यहाँ कर्मचारी पनि छ, त्यहाँ चाहिँ नि भनौँ न अब त्यहाँ व्यवस्थापन समिति पनि छ, सारा चिज छ नि त त्यो बाहिरको स्कुलमा। हामीले पनि 6 क्लासलाई त्यही खालको बनाएको छौँ। त्यहाँको इन्चार्ज भनेको त्यो 6 क्लासको हेड टिचर हो। यसैले आफ्नो आफ्नो जिम्मा चाहिँ हामीले के गरेका छौँ, बाँडेका छौँ, डिसेन्ट्रलाइज गरेका छौँ कि पावर सेन्ट्रलाइज गर्ने होइन, पावर डिसेन्ट्रलाइज गरिदिउँ र उसलाई चाहिँ मजाले चाहिँ चलाउँदै मोनिटरिङ गऱ्यौँ र उहाँसँग चाहिँ निरन्तर एउटा चाहिँ सम्पर्कमा रहेर उहाँलाई चाहिँ फिडब्याक दिँदै उहाँहरूसँग सहकार्य गर्दै जाने हो भने एउटा हेडमास्टरले जिम्मेवारी दिँदै जाँदाखेरि मजाले स्कुल चाहिँ बाहिर जसरी एउटा स्कुल चल्छ त्यहाँ एउटा क्लास चल्छ। यसरी चाहिँ हामीले के अरे त म्यानेज गरेका छौँ। प्रत्येक क्लासमा इन्चार्ज हुनुहुन्छ, त्यहाँको विषयको शिक्षकहरू हुनुहुन्छ, त्यसको जिम्मेवार छ परीक्षाको लागि, अनि त्यहाँको अनुशासनको लागि, त्यहाँको चाहिँ विद्यार्थी चाहिँ हेल्प डेस्कका लागि, हरेक चिजको चाहिँ के छ त भन्दा म्यानेजमेन्ट छ त्यहाँ। त्यसरी व्यवस्थापन गरेपछि जति ठुलो विद्यालय भए पनि त्यो गर्न सकिने रहेछ। मलाई हेलसिङ्की अथवा चाहिँ फिनल्यान्डमा गएको थिएँ, त्यहाँ हुँदाखेरि बिग स्कुल कन्सेप्ट भन्ने चाहिँ हामीले ल्याएर चाहिँ शिक्षा विभागमा पनि पेस गरेका थियौँ क्या त्यति बेला। त्यति बेला हामीले ऊ पनि गऱ्यौँ, ए ठुला ठुला विद्यालय चलाउन सकिन्छ, यो थोरै थोरै राखेर भन्दा प्रशस्त विद्यार्थीलाई सुविधा दिने, धेरै विद्यार्थीहरू एक ठाउँमा ल्याउने, टिचर ल्याउने, म्यानेजमेन्ट ठिक ढङ्गले गर्ने भने विद्यार्थीहरूलाई अलिक टाढाकालाई यातायात सुविधा दिए भइहाल्यो। सरकारले यो चाहिँ कनिका छरे चाहिँ विभिन्न ठाउँमा छर्नभन्दा एक ठाउँमा ल्याएर ठुलो स्कुल बनाउने र सुविधा प्रशस्त दिन सक्ने हो भने बिग स्कुल बनाउन सकिन्छ भन्ने कन्सेप्ट फिनल्यान्डबाट बुझेर आएर मैले सुरुवात गरेँ। आफू अब व्यक्तिगत रूपमा म आफू त सफल भएँ जस्तो लाग्छ, हाम्रो टिम चाहिँ सफल भयो, कालिकाको टिम। तर सरकारलाई पनि हामीले सुझाव पेस गरेको यस्तो गर्नुहोस् भनेर सरकारले त्यसलाई चाहिँ आँट गर्न सकेन।
जस्तो कालिकाको यति धेरै प्रगति हुँदा त्यो प्रशासनको मात्र नभएर व्यवस्थापन समितिको पनि उत्तिकै हात रहेछ।
उत्तिकै हात छ
जस्तो अरू सामान्य विद्यालय कलेजहरूमा हेर्दा जुन व्यवस्थापन समिति छनौट हुन्छ राजनीतिक भागबन्डा देखिरहेको हुन्छौँ हामीले, तर कालिकाको व्यवस्थापन समिति छनौट गर्दा के छ प्रक्रिया?
देखिन। हो हो होइन होइन, मलाई तपाईँलाई एउटा चाहिँ कालिकाको इतिहासको एउटा महत्त्वपूर्ण पक्ष के हो त भन्दा आज मानिलिउँ आज 19 गते हो, 19 गते त्यहाँको व्यवस्थापन समितिको म्याद सिद्धियो भने 20 गते व्यवस्थापन समिति गठन हुन्छ। किनभने गठन प्रक्रिया छ एउटा। अभिभावक मध्येबाट 4जना चाहिँ के हो त भन्दाखेरि भनौँ न सिलेक्टेड भएर आउने हो, 2जना महिला 2जना पुरुष। अब ती 4जनालाई मैले अभिभावकलाई चाहिँ पहिल्यै इन्फर्म गरेर उहाँहरूलाई बोलाइया हुन्छ। अलिअलि उचाल्न खोजेका हुन्छन् मान्छेले, तर आफ्नो छोराछोरी पढ्ने स्कुल बिग्रोस् भन्ने कसलाई चाहन्छ? वास्तविक कसैले चाहन्न। तपाईँहरूले यहाँ चाहिँ बाहिर तपाईँहरूको सोच विचार तपाईँहरूको पार्टी जे छ गेटदेखि बाहिर, यहाँभित्र आइसकेपछि तपाईँले आफ्नो बाल बच्चाको आफ्नो नानी बाबुहरूको भाग्य भविष्य बनाउने ठाउँ हो। यहाँ कुनै खालको चाहिँ पोलिटिकल प्रेसर र पोलिटिकल चाहिँ ऊ चाहिँ देखाउनु हुँदैन, यो कुरा ख्याल गर्नुहोस्। तपाईँहरू अब 18-19 जना इच्छुक हुनुहुन्थ्यो कि त्यति बेला म गएको थिएँ त्यो गठन गर्ने बेलामा, महिला पनि 15-16 जना उठ्नुभयो अनि पुरुष पनि उठ्नुभयो। ल दुईटालाई दुईतिर, पुरुषलाई एउटा कोठामा महिलालाई एउटा कोठामा, ल तपाईँहरू सल्लाह गरेर दुईजना तपाईँहरू दुईजना आउने, यो गर्नु भएन भने हामी घोषणा गर्छौँ। यो विद्यालय बिगार्न त पाइएन त, विद्यालय बिगार्न पाइँदैन। विद्यालय बिगार्ने चेष्टा कतैबाट गर्छ भने त्यसलाई निषेध गरिदिनुपर्छ, विद्यालयभित्र निषेधै गर्नुपर्छ। चाहे त्यो पार्टी निषेध गर्नुपर्ने हो कि त्यहाँ चाहिँ जात निषेध गर्नुपर्ने हो कि त्यहाँ धर्म निषेध गर्नुपर्ने हो कि त्यहाँ कुनै खालको चाहिँ इम्प्रेसन त्यस्तो खालको प्रेसर विद्यालयमा दिनु हुँदैन। किनभने नितान्त शैक्षिक एक्टिभिटी अथवा शैक्षिक गतिविधि हुने ठाउँमा गएर अन्य गतिविधि सञ्चालन गर्नु यो अपराध हुन्छ, यो गर्न पाइँदैन भनेर हामीले आम अभिभावकलाई कन्भिन्स गऱ्यौँ। पुरुषबाट 2जना हामी सेलेक्सन भएर आयौँ भनेर आउनुभयो, अनि 14-15 जना महिलाहरू हुनुहुन्थ्यो, हामी 2जना सेलेक्सन भएर भयौँ आयौँ भनेर आउनुभयो। त्यही दिन गठन भयो, तुरुन्तै चाहिँ बैठक बस्यो। एउटा शिक्षा प्रेमीलाई चाहिँ के गर्यो, मनोनित गर्न छ महिला पुरुष, त्यही मनोनित पनि गर्यो, विद्यालय व्यवस्थापन समिति गठन भयो।
जस्तो अब कालिका बुटवल कालिका क्याम्पसतर्फ जाउँ, तपाईँले आफै आफ्नो लाल पूर्जा ब्याङ्कमा राखेर तपाईँले क्याम्पस बनाउन सुरु गर्नुभयो भन्ने मैले सुन्नमा आएको थियो, यसमा कतिको सत्यता छ?
हो हो हो। अनि यस्तो वास्तवमा अब साजन बाबु पनि त्यहाँ विद्यालयसँग सम्बन्धित त्यहीँको विद्यार्थी भएको हुनाले तपाईँलाई धेरै कुरा थाहा हुनुपर्छ। मलाई लाग्छ 2070 सालमा हामीले हाम्रो विद्यार्थी त्यहाँ 12 पास गर्ने विद्यार्थी सकभर कालिका छोड्नु नपरे हुँदो। मलाई लाग्छ तपाईँको ल हामीले त्यहाँ चाहिँ ऊ चाहिँ बिएलएलबी त्यहाँ हामीले राख्थ्यौँ भने अथवा एलएलबी क्लास चल्थ्यो भने तपाईँ पनि छोड्नुहुन्थेन। विद्यार्थी यस्तो प्रभावित छ कि कालिकासँग सकभर कालिका छोड्न नपरे हुन्थ्यो। किनभने त्यहाँभित्रको अनुशासन, त्यहाँभित्रको सरहरूको चाहिँ विद्यार्थीहरूलाई गर्ने बिहेभ, त्यहाँभित्रको चाहिँ भनौँ न एजुकेसनल एक्टिभिटिजहरू, त्यहाँको इन्भाइरोमेन्ट, यी सबै हेर्दाखेरि विद्यार्थीहरू सकभर इमान्दार र ट्यालेन्ट विद्यार्थीहरू त्यहाँ छोडेर बाहिर जान चाहन्न। त्यही विद्यार्थीको माग अनुसार नै हामीले त्रिभुवन विश्वविद्यालयबाट सम्बन्ध लिएर सुरुमा बिबिएस क्लास सुरु गरिहाल्यौँ है। 70मा सुरु गऱ्यौँ, 75मा फेरि BCA bachelor in computer application भन्ने विषय चाहिँ फेरि चाहिँ त्यहाँ थप्यौँ। तर के थियो त भन्दा विद्यालयकै कक्षा कोठा, विद्यालयकै चाहिँ फर्निचर, विद्यालयकै ल्याब प्रयोग गरेर हामीले चलाइरहेको थियौँ। 77मा म रिटायर हुँदाखेरि विद्यालय के अरे क्याम्पस सञ्चालक समितिको बैठक बस्यो। सर तपाईँ छँदाखेरि त जसरी मिलाएर चलाउनु भएको थियो, भोलि यसै गरेर चल्छ भन्न त सकिन्न। अब केही छिन तपाईँले क्याम्पसलाई चाहिँ ह्यान्डल गर्नु पर्यो।
अब तपाईँले यो कालिका छोड्न पाउनुहुन्न, कालिका स्कुल तपाईँले छोडे पनि यता क्याम्पस चाहिँ तपाईँले चलाएर आउनुपर्छ भन्ने प्रस्ताव आइसकेपछि ल ठिक छ, अब किनभने आफैले स्थापना गरेको हो, यसलाई घर न घाटको बनाएर छोड्नु हुँदैन भन्ने भयो। मैले त्यहाँको जुन सार्वजनिक जग्गा नेपाल सरकारको नाममा भएको जग्गा त्यहाँ देखेँ। त्यहाँ देखिसकेपछि नेपाल सरकारको यहाँको जग्गा विकास समिति, यहाँको पालिका, यहाँको वार्ड, यहाँका रामनगर के अरे विकास समिति, यी सबैको साथ सहयोगले मैले त्यो चाहिँ जग्गा चाहिँ क्याबिनेटबाट निर्णय गराएर क्याम्पसको नाममा लाल पूर्जा ल्याउन सफल भएँ। ल्याइसकेपछि अब बिल्डिङ बनाउनु पर्यो। बिल्डिङ बनाउँदाखेरि हामीसँग क्याम्पससँग त कम्युनिटी क्याम्पस हो, कसैबाट ऊ आउँदैन, अनुदान आउँदैन, केही आउँदैन। तब मैले फेरि के गरेँ त भन्दा सुरुवात गरिहालौँ भनेर हामीले सुरुवात गरिहाल्यौँ। सुरुवात त गर्ने केबाट बनाउने त भनेपछि सबैका फेरि सञ्चालक समितिका मेरो होइन, मेरो मात्रै होइन, सबै सञ्चालक समितिका सबै सदस्यहरूको घर जग्गा चाहिँ के गर्यौँ त ब्याङ्कमा लगेर भ्यालुएसन गरेर राख्यौँ। भ्यालुएसन गऱ्यौँ। भ्यालुएसन गरिसकेपछि अब पहिला अर्काको नामबाट निकालेर त मलाई पत्याउँदैन नि त। त्यही हुनाले मैले के गरेँ त भन्दा सुरुमा मेरो नामबाट निकालेँ। 2 करोड 75 लाख रुपियाँ मैले मेरो घर जग्गा राखेर ब्याङ्कबाट निकालेर मैले बनाउन सुरु गरेँ। सुरु गर्दै गर्दै जाँदाखेरि अध्यक्षको पनि लगभग 40 लाख जति पनि अध्यक्षको उसबाट निकालेँ। अब त्यसै चलिरहेको थियो, निर्माण भइरहेको थियो। त्यति नै बेला फेरि हाम्रो यो 3 नम्बर के अरे हाम्रो यो 3 नम्बर क्षेत्रका के अरे हाम्रो यो निर्वाचन क्षेत्रका अब माननीय विष्णु पौडेल जो एकदमै हामी एउटा चाहिँ भनौँ न हामीलाई सहयोग, मलाई कालिका स्कुलमा छँदाखेरि पनि सहयोग गर्नुभएको थियो, क्याम्पसमा पनि उहाँकै हातबाट शिलान्यास गराएर मैले बिल्डिङ बनाउन थालेँ। ल तपाईँ अर्थमन्त्री हुनुहुन्छ, अब पैसा हालिदिनु पऱ्यो भनेपछि उहाँले पनि करिब 6 करोड पैसा उहाँले हालिदिनु भयो। अलि ढिलो भएर हालिएको थियो, फेरि फिर्ता भएर गएको थियो। फेरि वर्षमान पुन होइन यो के अरे अर्को जनार्दन चाहिँ नि फेरि ऊ भएर आए, अर्थमन्त्री आएर आए। त्यो फर्केर गएको पैसा पनि, फ्रिज भएको पैसा पनि फेरि फर्काएर लिएर आएर त्यो भवन चाहिँ बनाइयो। त्यति बेला लीलागिरीले पनि आफ्नो विकास संसद विकास कोषबाट चाहिँ जुन पाउने चाहिँ ऊ थियो 50 लाख रुपियाँ त्यही हालिदिनु भयो। त्यसपछि प्रदेश सरकारले पनि त्यहाँ चाहिँ पैसा थोरै थोरै पैसा हाल्दै गयो। युजिसीबाट पनि मैले 50-60 लाख रुपियाँ त्यहाँबाट लिएर आएर क्याम्पसको बिल्डिङ बन्यो। बिल्डिङ पनि हामीले लाग्छ नेपालको त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त क्याम्पसहरूमध्ये अस्ति युजिसीका अध्यक्षले भनेअनुसार सबभन्दा टप भौतिक रूपमा सम्पन्न र सबैभन्दा राम्रो व्यवस्थापन भएको क्याम्पस भनेर आफै बोल्नु भएको छ उहाँले नै। मलाई लाग्छ त्यहाँ आएर भिजिट गर्ने कुनैले पनि यो चाहिँ नि अब एउटा विदेशी स्टाइलको अमेरिका बसेर आएको मान्छेले नि अमेरिकाभन्दा के कम छ, युरोपभन्दा के कम छ भन्ने हिसाबले हामीले चाहिँ त्यो भौतिक पूर्वाधार तयार गऱ्यौँ। र पठन पाठनको गुणस्तरका हिसाबले नै विद्यार्थीहरू त्यहाँ आइसकेपछि एकदम हर्ष उल्लासमय वातावरणमा अत्यन्तै खुसी भएर पढ्ने विद्यार्थी भएपछि के हुँदो रहेछ, रिजल्ट पनि राम्रो हुँदो रहेछ। म्यानेजमेन्टमा दुई दुई पटक टपिसक्यो। अनि अब बिसिएमा त एकपटक सेकेन्ड र एकपटक थर्ड भयो, अहिले पछि फर्स्टको फर्स्टै छ होइन, अहिले पनि सेकेन्ड भयो होइन। यो वर्ष पनि 100% रिजल्ट छ, तर हाइएस्ट मार्क्स चाहिँ नि हाम्रो सेकेन्ड आयो, पूर्वको एउटा क्याम्पसबाट चाहिँ नि फर्स्ट आएको छ। भने यो गुणस्तरमा पनि भौतिक रूपमा पनि जो चाहिँ नि भनौँ न त्यहाँका वातावरणीय हिसाबले पनि त्यो क्याम्पस चाहिँ बनाउन सफल भइयो। र खास गरिकन अहिले भन्नुहुन्छ भने मेरो जग्गा लाल पूर्जा, मेरो जग्गा घर जग्गाको लाल पूर्जा ब्याङ्कबाट फिर्ता आइसक्यो, ऋण तिरिसक्यौँ हामीले, ब्याङ्कलाई बुझाउनु पर्ने सबै चाहिँ बुझाइसक्यौँ। बरु हामीले 5-7 करोड चाहिँ पैसा अब हामीले आफ्नो क्याम्पसको फिक्स डिपोजिट गरेर राख्न सक्ने स्थितिमा हामी पुगेका छौँ। र यसरी हेर्दाखेरि हामीले आँट गरेकै हो, किनभने अभिभावकले हामीलाई पत्याउनुहुन्छ, किनभने त्यो विद्यालयमा आफ्ना छोराछोरीलाई हो भने सबभन्दा ठुलो कुरो के हो त कालिकाको सबैभन्दा राम्रो पक्ष भने के हो त भन्दा त्यहाँको अनुशासन। त्यहाँ जाने बित्तिकै विद्यार्थी, क्याम्पस भनेको त विभिन्न स्कुलिङबाट आएको बच्चाहरू हुन्छ नि त, एक महिना जति हामीलाई चाहिँ आफ्नो ट्र्याकमा ल्याउनलाई हामीलाई अलि मेहनत गर्नुपर्छ। जब एक महिनापछि ती कालिका क्याम्पसका विद्यार्थी हुन्छन्, जसले तपाईँले त्यहाँ चाहिँ हाम्रो परीक्षा सेन्टर बहुमुखी यहाँ परेको छ, त्यहाँका सरहरूसँग सोध्नु होला, कुनै पनि विद्यार्थी एक्सक्युज मी नभनिकन बोल्दैन, कुनै पनि विद्यार्थी सरी सर भनेर नभनिकन बोल्दैन। कलम खस्यो भने कलम टिप्न भने एक्सक्युज मी सर मेरो कलम खस्यो टिप्छु भनेर सोधेर मात्रै गर्छ। त्यो अनुशासन त्यो मेन्टेन गऱ्यौँ क्या हामीले।
कुनै पनि विद्यार्थी त उदण्डता हुने, अपशब्द बोल्ने, भनौँ न रफ टाइपका चाहिँ त्यस्तो खालको चाहिँ वातावरण हामीले बनाएनौँ।
यसै प्रसङ्गमा मैले थोरै जोड्न चाहेँ, जस्तो बुटोलकै सन्दर्भमा कुरा गर्दा पनि त्रिभुवन विश्वविद्यालयका विभिन्न आङ्गिक क्याम्पसहरू जस्तो बुटोल बहुमुखी क्याम्पस, लुम्बिनी वाणिज्य क्याम्पसमा विद्यार्थी सङ्गठन, विद्यार्थी भातृ सङ्गठन, सोभिउ निर्वाचन भन्ने चर्काचर्की हामी विवाद सुनिरहेका हुन्छौँ।
हजुर,
बुटोल कालिका क्याम्पसको अवस्था के छ यस विषयमा?
त्यहाँ चाहिँ हामीले सुरुवातदेखि नै, अब तपाईँ त्यहीँको विद्यार्थी भएका हिसाबले पनि तपाईँलाई थाहा छ, मैले पोलिटिकल हस्तक्षेप मैले गर्न दिइनँ, चाहे स्कुलमा होस् चाहे चाहिँ मैले क्याम्पसमा होस्। हामी त्यहाँ विभाजन चाहँदैनौँ। त्यहाँ विभिन्न पार्टीका नाममा एक अर्को भनौँ न समूह तयार गरेर समूहको बिचमा भिड्ने अवस्था हामीले सिर्जना गर्न चाहँदैनौँ। एउटा त राष्ट्रिय रूपमा यो ग्रासरुट लेभलका यहाँका कार्यकर्ताहरूको पनि दोष देखिँदैन। यहाँका लिडरसिपमा भएको जुन दोष छ, लिडरसिपले जुन राजनीतिलाई जुन बदनाम गरे, त्यो बदनामको इम्प्याक्ट हाम्रा विद्यार्थीहरूमा नपरोस्, मैले त्यति मात्रै चाहेको। जुन अहिले म पनि आफै पोलिटिक्सबाट आएको मान्छे, म बुटोल बहुमुखी क्याम्पसको सोभिको सभापति लडेर बालकृष्ण खाँडलाई हराएर म चाहिँ सोभिको सभापति भएको मान्छे हो। के विद्यार्थी राजनीति गर्नुहुन्न भन्ने त्यो अपराध मैले गर्दिनँ। राजनीति गर्नुपर्छ, राजनीति गर्ने ठाउँ हुन्छन्। हिजो हामीले एउटा पञ्चायती व्यवस्था थियो, सबै पार्टीहरू प्रतिबन्धित थिए, जनताको बिचमा जनचेतना फैलाउने र राजनीतिक दृष्टिकोणहरू चाहिँ अगाडि बढाउनको लागि विद्यार्थीलाई जिम्मा थियो, हामीले त्यो गर्थ्यौँ। अहिले त राजनीतिक पार्टीहरू नै खुल्ला छन् त, जति गरे नि राजनीतिक पार्टीले गरे भयो नि बाहिर विद्यार्थीलाई किन चाहिँ पढ्ने कुरामा अब त कोर्स कस्तो बनाउने, कसरी चाहिँ व्यवहारिक शिक्षा बनाउने, वैज्ञानिक बनाउने, सिपमूलक बनाउने, त्यो विषयमा पो छलफल गर्ने हो त। अहिले त नेवीसँग म अखिल भनेर लड्ने बेला हो यो। यो चाहिँ नि देश निर्माण गर्ने, शिक्षालाई भएका विकृति र विसङ्गति हटाएर अब शिक्षामा सुधार ल्याउने र शिक्षालाई चाहिँ एउटा चाहिँ व्यावसायिक बनाउने बेला हो। त्यो हुनाले मेरो क्याम्पसमा मैले भनेपछि म क्याम्पस भएको बुटोल कालिका क्याम्पसमा अहिलेसम्म त्यस खालको चाहिँ नि गतिविधि हुन दिइएन। गर्ने वातावरण हाम्रो विद्यार्थीलाई नै त्यसलाई प्रतिवाद गर्छ, नो इन्ट्री भन्नु भनिहाल्छ, यहाँ चाहिँ आवश्यक छैन। अन्यत्र विद्यार्थी सङ्गठन दर्ताको लागि लडामाथि भएर खुकुरी हानाहान गरेर ब्लड बगिरहेको थियो, त्यही दिन त्यही गते, मलाई लाग्छ 19 गते हो जस्तो लाग्छ, त्यही गते हाम्रो स्टुडेन्ट क्वालिटी सर्कलले ब्लड डोनेसनको कार्यक्रम राख्थ्यो। अरूले रगत बगाएका छन्, हाम्रा विद्यार्थी अरूलाई बचाउनका लागि रगत दिने कार्यक्रम राखेका छन्। त्यहाँभन्दा मानवीयता के हुन्छ? यो सृजनात्मक चाहिँ एउटा चाहिँ चेतको विकास गर्ने ठाउँ हो। सृजनात्मक चेतको विकास गर्ने ठाउँ भएको हुनाले हामीले त स्वाभाविक रूपमा हामीले भन्छौँ, एउटा चाहिँ भनौँ न एउटा दृष्टिकोण नबनाइकन आफ्नो राष्ट्रलाई माया गर्ने कुरा, आफ्नो माटोलाई प्रेम गर्ने कुरा, आफ्नो बुवा आमालाई सम्मान गर्ने कुरा, आफ्नो गुरुहरूलाई सम्मान गर्ने कुरा, समग्र रूपमा आफूभन्दा ठुलालाई सम्मान गर्ने कुरा र आफ्नो भन्दा सानोलाई माया गर्ने कुरा सबभन्दा मानवीयतामा चाहिँ झल्कने चिज यही हुन्। जसले आफ्ना बाबुआमालाई सम्मान गर्न जान्दैन, आफ्नो देशको माटोलाई माया गर्दैन, आफ्नो गुरुहरूलाई सम्मान गर्दैन, आफूभन्दा सिनियरलाई सम्मान गर्दैन, आफूभन्दा सानोलाई माया गर्दैन, त्यस्तो मूर्ख जमात जम्मा गर्ने, उत्पादन गर्ने शैक्षिक संस्थाहरू होइनन्। शैक्षिक संस्थामा त्यही हो हामीले सिकाउने। ए जिपिए यति ल्यायो भनेर चाहिँ मात्रै चाहिँ गर्व गरेर त्यहाँनिर गाडी हालेर चाहिँ यो अबिर लाएर दगुराएर मात्रै हुँदैन। त्यहाँभित्रको अनुशासनको पाटो के हो, उसले सिक्न पर्ने चाहिँ मोरल एजुकेसन कति छ, यी कुराहरू पनि हामीले सिकाउनुपर्छ। त्यस हिसाबले बुटोल कालिका क्याम्पसमा हामीले कुनै किसिमको राजनीतिक गतिविधि अहिलेसम्म कुनै दिन, एक दिन पनि, इतिहासमै एक दिन पनि कुनै राजनीतिक कारणले क्लास डिस्टर्ब भएको इतिहास छैन।
जस्तो अब मेरै कुरा गर्नुपर्दा पनि म कालिका मानव ज्ञान माध्यमिक विद्यालयको पनि पूर्व विद्यार्थी, बुटोल कालिका क्याम्पसको पनि पूर्व विद्यार्थी।
विद्यार्थीहरू
स्थापना भएको यति छोटो समयमा पनि युजिसीद्वारा प्रदान गरिने क्युएए सम्मानित पत्र प्राप्त गरिसकेको छ।
गरिसकेका छ।
यो अवस्था कसरी सम्भव भयो?
अब यो पहिलो कुरा त यो चाहिँ नि भनौँ न लगाव, जुन चाहिँ एउटा संस्थाप्रतिको लगाव। अहिले हामीले चाहिँ बुटोल कालिका क्याम्पस 70 सालमा स्थापना गर्दाखेरि किन स्थापना गरे? बुटोलमा क्याम्पस नभएर स्थापना गरे हो? होइन त। जति पनि क्याम्पस छन् नि त यहाँ त क्याम्पस किन चाहिँ आवश्यक छ हामीले ठान्यौँ त भन्दाखेरि हामीले छुट्टै पहिचान सहितको छुट्टै सिपयुक्त जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ त्यहाँबाट उत्पादित विद्यार्थी एउटा चाहिँ राष्ट्रिय रूपमा एउटा चाहिँ योगदान गर्न सक्ने, आफ्नो राष्ट्रलाई योगदान गर्न सक्ने, आफ्नो चाहिँ भनौँ न परिवारलाई, आफ्नो चाहिँ समाजलाई केही गर्न सक्ने जनशक्ति उत्पादन गर्नुपर्छ र नयाँ ढङ्गले व्यवस्थापन गरेर अगाडि बढ्ने उद्देश्यका साथ हामीले क्याम्पस स्थापना गरेका हो। र त्यो स्थापना कालदेखि नै हामीले उत्पादनका हिसाबले, शैक्षिक हिसाबले अस्ति भनौँ न त सेरोमनीमा, सर्टिफिकेसन सेरोमनीमा हाम्रो पहिलो ब्याचको घनश्याम आले भन्ने विद्यार्थी एउटा कम्पनीको म्यानेजर रहेछन्। उनले थाहा पाइसकेपछि उनी चाहिँ युजिसीमा आए कि यति गर्व लाग्यो कि हामीले उत्पादन गरेको विद्यार्थी त्यहाँ गएर म्यानेजिङ गरेको छ र क्याम्पस भनेपछि त्यति माया गरेर उसले आज सर्टिफिकेसन हुँदैछ भन्ने सोसल मिडियामा थाहा पाएर ऊ चाहिँ त्यो सेरोमनीमा आफू उपस्थित भएर म फुपू विद्यार्थी हुँ भनेर आफ्नो पहिचान दिने यस्ता विद्यार्थी उत्पादन गऱ्यौँ कि हामीले। ती विद्यार्थीहरूले जस्तो आफ्नो क्याम्पसलाई अत्यन्तै बढी माया गर्छ। अन्यत्र मैले देख्छु क्याम्पस चिफको कुर्सी लगाएर पुरो रुखा झुन्डाइदिएका छन् रे, फलानु क्याम्पसको चाहिँ क्याम्पस ताला लगाएको छ अरे, यहाँ तोडफोड भएको छ अरे, यहाँ हाम्रो विद्यार्थीहरू मलाई लाग्छ हरेक ठाउँमा सिसै सिसा छ, त्यहाँ हरेक ठाउँमा सिसा छ, टुच्च पनि पार्दैन। यति माया गर्छ आफ्नो क्याम्पसलाई, यति चाहिँ भनौँ न हो त्यो जनशक्ति हामीले उत्पादन गर्ने लक्ष्य थियो। त्यही लक्ष्य अनुसार हामीले त्यो चाहिँ म्यानेजमेन्ट त्यही किसिमले गर्दै गयौँ र एलओआई चाहिँ हाम्रो 2079 मलाई लाग्छ असार 29 गते हाम्रो त्यो एलओआई चाहिँ स्वीकृत भयो। हामी पनि क्युए चाहिँ हामी प्रतिस्पर्धा गर्न चाहन्छौँ भनेर हामीले 79 मलाई लाग्छ मैले यहाँ टिपेको छु असार 29 गते है, असार हुँदै यो मैले तपाईँलाई दिएर पनि छाडौँला। असार 29 गते हामी चाहिँ के गऱ्यौँ त भन्दा त्यो एलओआई चाहिँ गऱ्यौँ। अनि एसएसआर सो मूल्याङ्कन प्रतिवेदन हाम्रो 79 श्रावण 31 गते स्वीकृत भयो। त्यसपछि हाम्रो 79 चैत्र 31 गते त्यस्तै युजिसीबाट श्रीकृष्ण श्रेष्ठको नेतृत्वमा एउटा विज्ञ टोली आयो र उसले बारम्बार फिडब्याक दिँदै गयो, तपाईँले यसो गर्नुहोस्, यसो गर्नु, फ्याकल्टीहरूलाई यसरी चाहिँ आफ्नो क्षमताको विकास गर्न। अहिले लगभग 12-15 जना त एमफिल गरेर अब पिएचडी होल्डर चाहिँ त्यहाँ निस्कन थाल्नु भएको छ। मास्टर मात्रै गरेर आएकालाई हामीले के गर्यौँ त भन्दाखेरि त्यो प्राप्त गर्नलाई उहाँहरूले के गर्नुपर्छ, एमफिल पिएचडी गर्नुपर्छ। किनभने फ्याकल्टिजहरूको चाहिँ एबिलिटीमा डेभलप नगरेसम्म, उनीहरूको क्यापेसिटीमा डेभलप नगरेसम्म हुँदैन, विद्यार्थीमा त्यसको राम्रो पर्दैन। त्यसरी हामीले त्यसरी अगाडि बढायौँ र यो क्रमशः चाहिँ हामी 2082 असार 32 गते युजिसीको बोर्डमा अनि त्यो चाहिँ कमिटीले पेस गर्यो, कालिका क्याम्पस यस्तो छ भनेर। बोर्डको अध्यक्ष स्वयं चाहिँ यहाँ चाहिँ उपस्थित भएर हेर्नुभयो। हेरिसकेपछि उहाँले गएर 32 गते निर्णय गर्नुभयो, नेपालको सामुदायिक क्याम्पस अथवा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्ध लिएका क्याम्पसमध्ये सबैभन्दा उत्कृष्ट क्याम्पस छ। मैले त्यस्तो म चाहिँ अनुभूति भयो, म कालिका क्याम्पसमा गएर भन्दाखेरि त आफू भाषणमै बोल्नु भएको छ उहाँ। यसरी चाहिँ उहाँहरूले गरिसकेपछि अनि त्यसपछि निर्णय भयो बोर्डबाट, युजिसीको बोर्डबाट 32 गते असार 32 गते निर्णय भयो। 16 गते उहाँहरूले सर्टिफिकेसनलाई हामीले बुटोल कालिका क्याम्पसलाई निमन्त्रणा गर्नुभयो। हामी गयौँ, 24-25 जना भएको थियौँ। हाम्रो बुबु विद्यार्थीहरू, काठमाडौँमा पढिरहेका विद्यार्थीहरू आए। हामी यताबाट 6 जना मात्रै गएका थियौँ। 18-19 जना विद्यार्थीहरू त सोसल मिडियाबाट थाहा पाएर त्यो सेरेमनीमा गएर हामीले सर्टिफिकेट लिएर आयौँ। अब यसले के गर्ने भयो त भन्दाखेरि अब हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा हाम्रो गुणस्तर मजबुत छ भन्ने कुरा कुनै पनि विद्यार्थी बाहिर गयो, मानिलिउँ चाहिँ कुनै देशमा गयो पढ्न जान्छु भनेर, यहाँबाट चाहिँ मास्टर डिग्री गर्न जान्छु भनेर ब्याचलर गरेर जान्छ भने ब्याचलर पढेको विद्यार्थी त्यो क्याम्पस क्युए प्राप्त हो कि होइन भनेर उसले सोध्यो भने हाम्रो सर्टिफिकेटले नै क्युए सर्टिफाइड क्याम्पस भनेर चाहिँ त त्यही चाहिँ लेटर प्याडमै लेख्या हुन्छ, जसले गर्दाखेरि उनीहरूलाई मास्टर डिग्री गर्न बाहिर जाँदाखेरि पनि त्यसले गुणस्तर प्राप्त क्याम्पस हो भन्ने पहिचान चाहिँ यसले गराउने भयो। यस कारणले हाम्रो निरन्तर प्रयत्न, यसको मतलब त्यहाँ कुनै किसिमको ऊ छैन, विद्यार्थीको हिसाबले भन्ने हो भने स्टुडेन्ट फ्रेन्डली छ। टिचर र स्टुडेन्टको हाम्रो चाहिँ लेडिज र जेन्ट्सको अलग अलग छ। शौचालय बनाउनेको लागि टिचर मङमय बास्न चल्ने जान पर्ने, विद्यार्थी गनाउने ठाउँमा जाने हो, सबैको लागि समान छ, सबै बसाउने ठाउँका छन्। त्यहाँ कुनै किसिमको गन्ध फोहोरो यी आदि छैन। तपाईँ त्यहाँ जानुहोस् कुनै पनि ठाउँमा या अहिले टिप्पणी गर्ने ठाउँ छैन।
सबलाई छुट्टा छुट्टै अफिस छन्, आरएमसीको छुट्टै छ, विद्यार्थी IT क्लबको छुट्टै छ, एसक्युसीको छुट्टै छ। यी सबै चाहिँ अघि तपाईँले भन्नुभयो नि मलाई यो स्टुडेन्टको चाहिँ आवाज कसले उठाइदिन्छ त, चाहिन्छ नि त क्याम्पसमा त, सोभिउ त तपाईँले बनाउनु दिनु भएन, अनि केले कसले उठाउँछ त भनेर तपाईँले क्वेसन गर्नुभयो भने हामीले फेरि त्यो जानेरै म आफू पनि विद्यार्थी लिडर भएर आएको मान्छे भएका कारणले मैले आफैले के गरेको छु त भन्दा SQC student quality circle leader भनेको फेरि के हुनुपर्छ, मोडेल हुनुपर्छ। जहिले सुकै ब्याग लाएको लाई क्याम्पसमा धाएको छ, बोरे चाहिँ पाइन्ट लाएर आएको छ, अनि जहिले सुकै त्यहीँ त्यहाँदेखि धर्ना टेकेको छ, गतिविधि गरेको छ, त्यस्ता मान्छे होइन। बोर्ड परीक्षामा जसले टप्यो क्याम्पसको टपर त्यहाँको त्यो नि एसक्युसीको सभापति हो, विधानै बनाइदिएको छौँ हामीले। त्यसो गरिदिएपछि विद्यार्थीमा के हुने, सभापति हुने मान्छे के हुनु पर्यो, बोर्डमा टप्ने हुन खालको, टप्ने हुनु खालको हुनु पर्यो, मोडेल हुनु पर्यो। हो त्यस्ता विद्यार्थी, ट्यालेन्ट विद्यार्थीले विद्यार्थीलाई गाइड गर्यो भने बल्ल त्यो विद्यार्थी ठिक ठाउँमा पुग्न सक्छ। यो लफङ्गागिरीले चाहिँ नेतृत्व गर्ने जुन प्रचलन छ त्यो प्रचलनलाई हामीले तोडिदियौँ र एसक्युसी स्टुडेन्ट क्वालिटी सर्कल बनाएको छौँ। हरेक चाहिँ एक्टिभिटिजहरू उनीहरूको उसलाई एसक्युसीको स्वीकृति लिएर अनि IT क्लबले के गर्छ, आफ्नो क्लब कामहरू गर्छ। बिएसडब्लु क्लब छ, उसले आफ्नो काम गर्छ। ऊ चाहिँ स्पोर्ट्स क्लब छ, एसक्युसीको स्वीकृति लिएर उसले गर्छ। उनीहरूले प्रपोजल पेस गर्ने बेला एसक्युसीले पेस गर्छ, ल हामीलाई यो यो कार्यक्रम गर्दैछौँ, यति चाहिँ बजेट चाहियो भनेर क्याम्पसमा माग्ने एसक्युसीले माग्छ, एसक्युसीलाई हामीले उपलब्ध गराइदिन्छौँ, उनीहरूले गएर कार्यक्रम गर्छ।
अब भने हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिमतिर आइपुगिसकेका छौँ। अहिले नेपालको कन्टेक्समा कुरा गर्नुपर्दा 12 पछि विदेश जाने लहर तीव्र गतिमा बढिरहेको छ। यसले कालिका मानव ज्ञान माविलाई त खासै प्रभाव पारेको छैन, तर बुटोल कालिका क्याम्पस एउटा ब्याचलर मास्टरको भएको कारणले गर्दा यसले कतिको असर पारिरहेको छ?
एकदमै तपाईँले यस्तो चाहिँ प्रश्न उठाइदिनु भयो जो मैले अहिले आफूले फिल गरिरहेको छु। मैले हरेक विद्यार्थीहरूलाई तपाईँको यो राज्य टेलिभिजन मार्फत भन्न चाहन्छु, 12 कक्षा पास गरेर सरकारले भन्ने हो भने यो नो अब्जेक्सन लेटर चाहिँ दिनुहुन्न, ब्याचलर गरेपछि जाऊ भन्नुपर्छ। अर्कोतिर विद्यार्थी भाइ बहिनीहरूलाई मैले के भन्छु भन्दा तपाईँ 12 पास गरेर गएर त्यहाँ चाहिँ गएका थिए समुद्र किनारमा गएर छोटा कट्टु लाएर चाहिँ खिचिया फोटा हेरेर जाने होइन। अहिले मेरो विद्यार्थी यहाँबाट चाहिँ गएका विद्यार्थी, जापान गएको विद्यार्थीले मलाई धरधर रोएर फोन गर्छ। तपाईँले समाचार त्यहाँभित्र हेर्नु पऱ्यो, ती चाहिँ फोटा मात्रै हेरेर हुन्न। त्यहाँका विद्यार्थीहरू कति विद्यार्थी डिप्रेसन गएको छ, कतिले सुसाइड गरेको छ, कतिले चाहिँ त्यहाँ चाहिँ दुःख पाएर यहाँको चाहिँ मेरो छिमेकी एकजना हुनुहुन्छ, घर चाहिँ उसले बेच्नको लागि हाता हाता लिएर हिँड्नु भएको छ। दुईवटा छोरा थिए, जापान पठाएँ, उहाँ पढ्न भनेर गए, क्याम्पसको चाहिँ फी तिर्न सकेन भने क्याम्पसले निकालिदिन्छ, आउँछन्, त्यत्रो खर्च गरेर गइहाल्यो। मैले के गरेर तिनलाई चाहिँ क्याम्पसमा फी तिर्नको लागि भए पनि मैले उ गर्नु पऱ्यो भनेर यसरी चाहिँ त्यो देशको पैसा पनि पलायन भएको छ, हाम्रो जनशक्ति युवा जनशक्ति पलायन भएको छ। यो स्थितिलाई हेरेर तपाईँहरूले कमसेकम यो कच्चा उमेरमा अहिले परिपक्व भइसक्नु भएको छैन, भर्खरै एसएलसी स्कुल लिभिङ सर्टिफिकेट पाउनु भएको छ जब 12 क्लासको भने तपाईँ त्यहाँ चाहिँ गएर न तपाईँको हातमा सिप छ, न तपाईँको हातमा चाहिँ कुनै ऊ छ। यहाँ चाहिँ जसरी तपाईँले चाहिँ एउटा 12 कक्षासम्म जुन फेसिलिटीका साथ पढ्नु भएको छ त्यो फेसिलिटी त्यहाँ पाइँदैन। त्यही हुनाले तपाईँले 12 पास गरिसकेपछि कमसेकम मैले ब्याचलर गर्छु र एउटा स्किल मेरो हातमा बनाउँछु र जान्छु भन्ने सोच चाहिँ विद्यार्थी भाइ बहिनीले गराउनुपर्छ। अहिले चाहिँ गएर एक त पैसाको पैसाको सत्यानाश, अर्कोतिर आफ्नो करियर डेभलपमेन्ट गर्ने कुरा, यो चाहिँ भनौँ न अब यो चाहिँ आफ्नो व्यक्तित्व विकास गर्ने कुरा त सबै सेडोमा पर्छ। त्यस कारणले कमसेकम ब्याचलर गरेर हाम्रा चाहिँ कैयौँ विद्यार्थीहरू गएर चाहिँ राम्रो गरिरहेछन्, पिएचडी गरिरहेछन्, अहिले चाहिँ कुनै युनिभर्सिटी ह्यान्डल गरिरहेछ हाम्रै चाहिँ कालिकाबाट उत्पादन भएको विद्यार्थी, मैले पढाएका विद्यार्थीहरू कैयौँ चाहिँ गएर प्रेजेन्टेसन गरिरहेछ, पेपर प्रेजेन्टेसन गरिरहेछ, थुप्रै चाहिँ यो अमेरिकन इन्जिनियरिङ सोसाइटीमा गएर आफ्ना पेपरहरू प्रेजेन्टेसन गर्ने, त्यसको मेम्बर बन्ने, त्यहाँ एक्टिभिटी गरिरहेछ। तर तिनी जहिलेसुकै मास्टर गरेर अनि त्यसमा रिसर्च गर्न गएका छन्, ब्याचलर गरेर मास्टर्स गर्न गएका छन्, तिनले प्रगति गरेर देखिरहेको छु। त्यो हुनाले मैले अनुरोध गर्छु, तपाईँ 12 पास गर्ने बित्तिकै विदेश ताक्ने होइन। अहिले तपाईँले 2 वर्ष 4 वर्ष तपाईँले चाहिँ अब त कोर्स पनि परिमार्जन हुँदै गएको छ, अलि प्र्याक्टिकल बनाउँदै गएको छ, अलि चाहिँ हातमा सिप लिएर विदेश जानुपर्छ भन्ने मैले लाग्छु। त्यसको असर हाम्रो क्याम्पसमा बहुत छ। मैले भने 1017जना विद्यार्थी मैले भर्ना गरेको गत साल फर्स्ट इयरमा 1017, 1000 कोटा थियो, भर्ना गर्दा गर्दै 17 जना बढी भइहालेछ है। 1017 जना विद्यार्थी चाहिँ भर्ना भएकोमा 800 जना, 800 समथिङले मात्रै बल्ल चाहिँ रेजिस्ट्रेसन गर्यो। परीक्षा चाहिँ दिने बेलामा त करिब करिब 750ले मात्रै चाहिँ के गर्यो, परीक्षाको फर्म भर्यो। आज परीक्षा एपियर गर्न जाने विद्यार्थी 700 जति चाहिँ पुगेका छन् भने कहाँ गयो त्यो 317 जना विद्यार्थी कहाँ गए? त्यही विदेश गए, कोही के भए, अब कोही के एकाध त चाहिँ बिहा भएर नानीहरू कोही अन्त जाने, ट्रान्सफर भएर जाने यस्तो पनि हुनसक्छ। नभए त विदेश पलायन जुन भएको छ यो गम्भीर छ, यो एकदम डरलाग्दो छ। यसबाट जुन चाहिँ विद्यार्थीमा परेको जुन प्रभाव छ त्यसलाई बुवा आमाले पनि सम्झाउनुपर्छ, हामी शिक्षामा काम गर्ने मान्छेहरूले पनि सम्झाउनुपर्छ, पत्रकार तपाईँहरू जस्ता पत्रकारहरूले पनि अब यसलाई यो अवस्थालाई अलिकति राख्नुपर्छ र मुख्य गरिकन सरकारले पनि यसलाई ध्यान दिनुपर्छ। यो युवा शक्ति बाहिर उगराएर यहाँ चाहिँ रज्जागज्जा गर्ने चिन्तन छोड्नु पर्यो क्या। अब कमसेकम युवाहरू यहाँ अडाउने खालको यो चाहिँ एउटा एक्टिभ पपुलेसन जति बाहिर, इनएक्टिभ पपुलेसन जति यहाँ राखेर के हुन्छ, देशको बर्बाद हुन्छ। त्यो हुनाले मैले भन्छु भर्खरै अब हामी कहाँ ब्याचलरको अब चाहिँ भनौँ न बिबिएसमा अनि बिसिएमा अनि बिएडमा पनि इङ्ग्लिस, नेपाली, एचपी र म्याथमेटिक्स। अहिले बजारमा म्याथमेटिक्सको आवश्यकता भएको हुनाले हामीले गत सालदेखि म्याथमेटिक्स चलाउन थालेका छौँ। 19 जना विद्यार्थी थिए। मलाई लाग्छ ती म्याथमेटिक्स लिएर पढ्ने विद्यार्थी एकजना पनि बेरोजगार छैन। मर्निङमा त्यहाँ म्याथ पढ्छ, डेमा चाहिँ एउटा एउटा स्कुलमा गएर म्याथ पढाइरहेको छ, किन म्याथको विद्यार्थी छैन मार्केटमा। हो, त्यो चाहिँ आवश्यकतालाई परिपूर्ति गर्नलाई हामीले म्याथ पनि चाहिँ चलाइरहेका छौँ। बिएसडब्लु यो सोसल वर्क यो मलाई लाग्छ यो क्षेत्रतिर कोही पनि छैन त्यो विषय सामाजिक भन्दा। अहिले विश्वका धनी राष्ट्रहरूले ठुलो बजेट यो चाहिँ भनौँ न ह्युमन वेलफेयरको लागि चाहिँ बजेट छुट्याएको छ, तर त्यसलाई ठिक ढङ्गले चाहिँ भनौँ न कार्यान्वयन गर्नका लागि त्यस्तो मेन पावर छैन। त्यो हुनाले हामीले छुट्टै एउटा चाहिँ के एउटा विषय ल्यायौँ, सोसल वर्क भन्ने विषय लिएर आएका छौँ, जसले त्यो भोलि बिहानको त्यो चाहिँ जनशक्ति, जुन अभाव भएको जनशक्तिलाई परिपूर्ति गर्न सकोस्। अहिले हाम्रो त्यो विद्यार्थीहरू आज प्युठानमा छ, हिजो बिहान चाहिँ प्युठानमा गएका छन्। त्यो प्युठानको एउटा गाउँपालिकासँग सम्पर्क गरेर त्यो गाउँपालिकाका मान्छेहरूको बिचमा गएर कसरी काम गर्ने भनेर सिक्नका लागि हाम्रो विद्यार्थीहरू अहिले प्युठानको चाहिँ भनौँ न एउटा गाउँमा गएर काम गरिरहेछ। सोसल वर्क भनेको त्यस्तो हो, सामाजिक काम कसरी गर्ने प्र्याक्टिकल्ली गरेर त्यहाँ सिकेर जाने र त्यो सर्टिफिकेट प्राप्त गर्यो भने एनजिओ आइएनजिओमा काम गर्ने कुरा, नेपाल सरकारले भोलि आएर वेलफेयरका प्रोग्राम लिएर आउने कुरा, जनशक्ति नै छैन नेपालमा, त्यो जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ हामीले त्यो सोसल वर्क पनि चलाएको छौँ। त्यो हुनाले सम्पूर्ण भाइ बहिनीहरूलाई मैले के भन्छु भने विदेश जाने सोचलाई छोड्नुहोस्, एकछिन तपाईँहरूले चाहिँ ठन्डा दिमागले सोच्नुहोस् र अबको भनौँ न अबका दिनमा हामीले कमसेकम ब्याचलर भएर आफू पनि परिपक्व बन्ने, हातमा स्किल पनि लिने, सर्टिफिकेट पनि लिने र मास्टर डिग्री गर्नलाई मात्रै बाहिर जाने किसिमले तपाईँहरूले सोच्नुपर्छ। त्यहाँ बाहिर गएर 4 वर्षसम्म ब्याचलरमा क्याम्पसलाई तिर्ने फी चाहिँ उत्पादन गर्नका लागि त्यहीँ गएर चाहिँ 24 घन्टा चाहिँ काम गरेर चाहिँ उभिएर काम गर्नको लागि दुःख पाउनको लागि त्यसरी चाहिँ सोच त्यागेर तपाईँहरू क्याम्पसमा आउनुहोस्। हामी क्याम्पसमा तपाईँहरूलाई welcome गर्न हामी तयार छौँ र यो चाहिँ भर्ना अभियान चलेको छ, आजदेखि फर्म वितरण हामीले सुरु गरिसकेका छौँ। त्यो हुनाले हाम्रो क्याम्पसमा आमन्त्रण गर्न चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई, यही चाहिँ अनुरोध गरेँ। धन्यवाद।
आफ्नो व्यस्त समयका बावजुद पनि समय निकालेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद। यो राज्य टेलिभिजनमा आएर आफ्ना आफूले गरेका अनुभवका कुराहरू, आफ्ना भनाइहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो राज्य टेलिभिजन र मेरो विद्यार्थी भाइ जो एउटा चाहिँ भनौँ न मलाई गर्व लाग्ने यही हो, जहाँ जान्छु अस्पतालमा जान्छु धेरै डाक्टर मेरा विद्यार्थीहरू देख्छु, कुनै प्रोजेक्टमा जान्छु मेरा इन्जिनियर मैले उत्पादन गरेका इन्जिनियर भाइ बहिनीहरू देख्छु, ब्याङ्कमा जान्छु त्यहाँका चाहिँ प्रशासनिक अथवा ब्याङ्कमा काम गर्ने मेरा विद्यार्थीहरू देख्छु। आज पत्रकारिता तपाईँ राज्य टेलिभिजनमा आउँदा मेरै विद्यार्थीसँग मैले बसेर यसरी बहस गर्ने म सबैभन्दा सौभाग्यशाली र सबैभन्दा भाग्यमानी एउटा चाहिँ शिक्षक हुँ भन्ने मलाई लाग्छ। यसका लागि भाइलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। दर्शकवृन्द, समय संवादको निर्धारित समय सकिसकेको छ। आगामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि मसँगै सिङ्गो टिमलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।